Hot Seat brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले राजनीति बुझेको, राजनीति गरेको, राजनीति भोगेको नै 65-70 वर्षभन्दा बढी भइसकेको छ। म कुरा गर्दैछु आज वामपन्थी नेता, नेपालका कम्युनिस्ट नेता एवं नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष समेत रहनुभएका बामदेव गौतमसँग। उहाँसँग राजनीति, सरकार, सत्ता, स्वार्थ, शक्ति, व्यवस्था यी सबैको विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछु। खास गरेर आम नेपाली जनताको एउटा प्रश्न छ। त्यो प्रश्न के हो भनेदेखि यत्रो धेरै व्यवस्था परिवर्तन गर्यौँ, सरकार परिवर्तनहरू गर्यौँ, तर जनताको जीवन आशातीत रूपमा किन समृद्ध हुन सकेन, किन राम्रो हुन सकेन, नेपाल जुन रूपमा बन्नु पर्थ्यो किन बन्न सकेन, कसका कारणले त? यो केही महत्त्वपूर्ण प्रश्नको महत्त्वपूर्ण जवाफ खोज्ने कोसिस गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
म मूल प्रश्नबाटै जान्छु। मैले आशातीत रूपमा भने तपाईँको झन्डै 70 वर्षको त राजनीतिक जीवन भएछ, 76-77 वर्षको उमेर भयो, जान्दा नजान्दै बुझ्दा नबुझ्दै राजनीतिमा होमिनुभयो तपाईँ, होइन?
हो,
70 वर्ष भनेको धेरै हो नि त।
धेरै
आम जनताले अहिले एउटै मात्र गुनासो गर्छन्, त्यो करिब करिब साझा गुनासो भएको छ कि हामीले व्यवस्था यति धेरै बदल्यौँ, संविधान बदल्यौँ, पटक पटक सरकार बदल्यौँ, नेता बदल्यौँ, तर हाम्रो अवस्था बदलिन सकेन आशातीत रूपमा, किन भनेर प्रश्न सोध्छन्। त्यही प्रश्न मैले तपाईँलाई सोधेँ, किन बदल्न सकिएन नेपाल र नेपालीको जीवनलाई राम्रोसँग?
जनताको जीवनमा प्रत्यक्ष प्रभाव पर्ने गरी देशको निर्माण र विकासको सम्बन्धमा राजनीतिक नेताहरूले ठिक किसिमले काम गर्न नसकेर नै सबै भएको हो।
किन सकेनन्?
त्यो दृष्टिकोण भएन, उनीहरूले अध्ययन गरेनन्, त्यो बाटोमा जान सकेनन्, हिम्मत गरेनन्। परिवर्तन गर्नको निम्ति बलिदानपूर्ण प्रयत्नहरू हुनुपर्छ, त्यसको निम्ति उनीहरूले डराए, उनीहरू चाहिँ त्यस्तो अवस्थामा जान सकेन।
बलिदानी त गरेकै हो नि। तपाईँले पञ्चायतका विरुद्धमा गरेको हो, तपाईँहरूले माओवादी सशस्त्र युद्ध भइराख्दा माओवादीहरूले त्यो खालको बलिदानी गरे होलान्, जनआन्दोलन 62-63मा भयो, 46 सालमा भयो, यी सबैमा सङ्घर्ष त गरेको र बलिदानी गरेको होइन र?
सङ्घर्ष गरे, बलिदान गरे, त्यसकारण उनीहरू सत्तामा पुगे। सत्तामा पुगेपछि सबै बिर्से।
के हुनुपर्थ्यो भएन त?
हुनुपर्ने बहुदलीय प्रजातान्त्रिक प्रणाली अन्तर्गतको समाजवादी व्यवस्था हुन पर्थ्यो। त्यो समाजवादी व्यवस्था कायम गर्नको निम्ति हामीले संविधानमा लेख्यौँ। संविधानमा लेखेको संविधान जारी भएको पनि 10 वर्ष भयो। त्यो त्यसै बेला सुरु गरिसक्नु पर्दथ्यो। संविधान जारी गरेको अर्को महिना नै हामीले संविधानले भने बमोजिमको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादको जग बसाल्न उत्पादनमा, निर्माणमा, उत्पादनमा औद्योगिक उत्पादन र कृषि उत्पादन, त्यसपछि समग्र देशको परिवर्तनको निम्ति निर्माणमा सम्पूर्ण रूपले करोडौँ व्यक्तिहरू जति नेपालमा छन् काम गर्न सक्ने, ती सबैलाई संलग्न गराउन सक्नु पर्थ्यो।
त्यो त समाजवाद उन्मुख राज्य व्यवस्था भनेर त हामीले संविधानको प्रस्तावनामै लेखेका छौँ नि त, होइन र?
समाजवाद उन्मुख होइन, समाजवाद नै हो। उन्मुख व्यवस्था भनेर भनेको छैन। राज्यको
समाजवाद तपाईँले भनेको जस्तो रातारात त कहाँ आउँछ त सर?
होइन, आउने होइन नि, रातारातै हो नि गर्ने।
रातारात कहाँ आउँछ त समाजवाद?
आउने भए पो रातारात आउँछ कि दिनमा आउँछ, एक महिनापछि आउँछ कि 2 महिनापछि, एक वर्षपछि आउँछ भन्ने हो। त्यो त समाजवाद विकास गर्ने हो, निर्माण गर्ने हो नि त। आफूले कहाँबाट सुरु गर्ने भनेर भन्ने हुन्छ। सबभन्दा पहिले नेपालमा रहेको कृषि उत्पादनमा रहेको सम्पूर्ण जमिन सरकारले क्षतिपूर्ति दिएर, क्षतिपूर्ति पनि जति जमिनको मूल्य हुन्छ त्यसको डबल दिएर गर्नुपर्छ।
मैले अब तपाईँलाई एउटा भनौँ, तब समाजवादको सन्दर्भमा तपाईँले लेखेको किताब मैले पढेको छु सर।
पढेको छु, त्यसैले म धेरै समाजवादको त्यता जान चाहिनँ अहिलेलाई। मैले यति चाहिँ भनिदिनुहोस् न तपाईँ कि नेता बिग्रिँदै गए त्यसो भए सत्तामा आएपछि
सत्तामा आएपछि बिग्रिँदै गए,
समाजवादमा जानुपर्छ भन्ने भुल्दै गए,
जानु हजुर छोडे उनीहरूले। अहिले उनीहरूले हाम्रो संविधानमा समाजवाद उन्मुख लेखेको छ, त्यसबाट हामी अहिले समाजवाद निर्माण गर्ने समाजवाद उन्मुख मात्रै हुने हो भनेर भन्ने छ। त्यस्तो विचार गलत विचार हो।
त्यो नेता बिग्रिने क्रम चाहिँ 48 सालदेखि नै भयो।
अनि सुरुदेखि भयो
खास पञ्चायतको कालखण्डलाई छोड्ने हो भने गिरिजाप्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री बन्नुभयो, त्यहाँदेखि यहाँसम्म नै
होइन, पहिलेदेखि नै सबै जहिलेदेखि नेताहरू निर्माण हुन थाले, ती नेपाली काङ्ग्रेसका हुन् कि नेपाल कम्युनिस्ट पार्टीका चाहिँ नेताहरू हुन् कि, राज्य सञ्चालन गर्ने ठाउँमा चाहिँ पुगेपछि उनीहरू बिग्रन सुरु गरे। उनीहरूले आफ्नो जिम्मेवारी के हो भनेर त्यो चाहिँ पुरा गरेनन्। केवल त्यो राज्य सञ्चालन गर्ने सम्बन्धमा जति पनि सानातिना चाहिँ कामहरू छन् त्यति काममै उनीहरू संलग्न भए। सबै त्यही
48 यता अहिलेसम्मको कालखण्डलाई हेर्ने हो भने धेरै मन्त्री तथा उपप्रधानमन्त्री बन्नेमा तपाईँ पनि पर्नुहुन्छ। तपाईँ चाहिँ कति बिग्रनु भयो?
हो। म त गृहमन्त्री भएको हुँ, म बिग्रिनँ। मैले जति गरेँ देशको हितको निम्ति र व्यथितिलाई समाप्त गर्नको निम्ति मैले चाहिँ काम गरेँ। म बिग्रिँदै बिग्रिनँ। मैले जम्मा जम्मै दुई महिना
यही कुरा 54 सालमा तपाईँ गृहमन्त्री हुनुभयो, पछि आएर पनि तपाईँ 72 साल आसपासमा पनि गृहमन्त्री बन्नुभयो, उपप्रधानमन्त्री पनि बन्नुभयो,
तीन पटक गृहमन्त्री भएँ, तिनै पटक उप प्रधानमन्त्री भएँ।
होइन, उपप्रधानमन्त्री बन्नुभयो, होइन? तपाईँ चाहिँ कति बिग्रिनुभयो?
मैले बिग्रिनु पर्ने आवश्यकतै परेन, किनभने राज्य सञ्चालन गर्नमा शान्ति सुरक्षा काम गर्ने मेरो मुख्य जिम्मेवारी हो। त्यो मैले कायम गरेर देखाएँ र हरेक पटक मलाई मिसन दिएको छ, जिम्मेवारी दिएको छ। पहिलो पटक मलाई निर्वाचन सम्पन्न गर्नको निम्ति जिम्मा दिएको थियो, मैले निर्वाचन गरेर समयभित्रै निर्वाचन सम्पन्न गरेर देखाएँ। दोस्रो पटक नयाँ संविधान बनाउनुको निम्ति जिम्मा दिएको छ, त्यस बेला प्रचण्ड टिक्न सक्नु भएन, त्यस भएर त्यस बेला असफल भयो। र तेस्रो पटक म फेरि संविधान निर्माण गर्ने मिसन लिएर म सुशील कोइरालाको नेतृत्वको सरकारमा सामेल भएँ। उप प्रधानमन्त्री र गृहमन्त्री भएर म नगएको भए यो संविधान जारी हुन्थेन
अब बिग्रियो चाहिँ को त त्यसो भए? किनभने मैले यो किन प्रश्न सोधेँ भने तपाईँलाई केपी ओलीलाई गएर सोध्नु भने उहाँले नि आफू बिग्रेको भन्नुहुन्न, पर्खिनुहोस् है। शेर बहादुर देउवालाई सोध्नु भने भन्नुहुन्न, प्रचण्डलाई नि भन्नुहुन्न, माधव नेपाल पनि भन्नुहुन्न, झलनाथ खनाल पनि भन्नुहुन्न, बाबुराम भट्टराई पनि भन्नुहुन्न।
भन्नुहुन्न।
जो जो प्रधानमन्त्री भए, जो जो सत्तामा गए, सरकारमा गए, उनीहरूले म बिग्रेँ, मेरा पालामा देश बिगारेँ भनेर भनेको कोही नेता थाहा पाउनु भएको छ?
त्यो
तपाईँ पनि त्यस्तै त हो।
मलाई त भन्न पर्यो नि, मैले के बिगारेँ?
अरूले चाहिँ के बिगारे त?
मैले भनेको छैन अरूले
अघि मैले भनेका नामका मान्छेहरूले बिगारे।
नाम किन गर्न सकेनन् भनेर भन्नेको जवाब दिएको छु मैले। उनीहरूले बिगारे भन्नेको चाहिँ तपाईँले सोध्नु भएको छैन मलाई, के बिगारे, यो बिगारे, त्यो बिगारे भनेर सोध्नु भएको छैन। सोधेपछि म भनौँला, तर उनीहरूको पालामा जे गर्नु पर्थ्यो त्यो काम गरेनन्। उनीहरूले तुरुन्तै यो संविधान जारी भएपछि, संविधान जारीभन्दा अगाडि संविधान जारी हुनुपर्थ्यो, त्यो हामीले संविधान बकाइदा जारी गरेका छौँ, त्यसमा हामीले पूर्ण सफलता प्राप्त गरेका छौँ। संविधान जारी गरिसकेपछि संविधानमा उल्लेख भए बमोजिमको समाजवाद निर्माण गर्नुपर्दछ, त्यो समाजवाद निर्माण गर्न तयार भएनन्। त्यसको निम्ति जो जो प्रधानमन्त्री भएका छन् यो कालमा तिनी मुख्य जिम्मेवार हुन्।
तपाईँलाई कहिलेकाहीँ लाग्छ 7 वर्षको कलिलो उमेरमै थाहा पाउँदा नपाउँदै झन्डा बोकेर हिँडेछु, हेर्दा हेर्दै नेता भएछु, मन्त्री भएछु, फुटाएर भए पनि पार्टीको अध्यक्ष महासचिव भएछु, के के भएँ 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 हुँदै गएँ, तर देश बनाएँ कि बनाइनँ मैले यो 70 वर्षमा भन्दा मनले के भन्छ?
मनले म इमान्दार छु र मैले इमान्दारी साथ काम गरेको छु, मैले भ्रष्टाचार गरेको छैन, म व्यथिति गरेको छैन र मन्त्री उप प्रधानमन्त्री भनेर भन्ने ठुलो कुरा होइन र मन्त्री ठुलो हो। म प्रधानमन्त्रीको मन्त्री हो। प्रधानमन्त्री जुन प्रधानमन्त्री भयो उसको पालामा मलाई एउटा एउटा जिम्मा दिएको छ पार्टीले, त्यो जिम्मा मैले पुरा गरेको छु।
आज देशलाई यो दिएँ भनेर भन्नु पर्यो भने के दिनुभएको छ त तपाईँले?
शान्ति सुरक्षा र नेपाललाई एउटा पहिचान दिएको छु मैले। हामी जस्ता, म जस्ता,
तपाईँले के दिनुभयो र नेपाललाई पहिचान? नेपालको पहिचान त इतिहासदेखि सार्वभौम मुलुक छ यो नेपाल, सगरमाथाको देश, बुद्ध जन्मेको देश, जानकीको देश, शान्ति भूमि, तपोभूमि।
त्यसो
अब हामी के के नामले पुकार्छौँ मातृभूमिलाई।
म नभएको भए, म मैले सचेतनतापूर्वक काम नगरेको भए संविधान जारी हुन्थेन। संविधान जारी नहुने मात्रै होइन, देश अरू कसैको उपनिवेश हुन सक्ने अवस्थामा जान पनि सक्थ्यो।
त्यो भनेको 72 सालको संविधान त्यही त होला नि,
हो, मैले संविधान बनाउनुको निम्ति यही 72 साल
होइन? 46-47 सालको संविधान त फरक किसिमले आयो, त्योभन्दा अगाडिका संविधान फरक फरक किसिमले आए।
होइन, त्यो राजासहितको संविधान
72 सालको संविधानै जारी गरे, त्यही त आएर पनि अब जनताको प्रश्न त यही छ, 72 सालको संविधान जारी गरेर पनि भयो के त देशमा?
आउनै थिएन भयो।
के भयो त?
प्रधानमन्त्रीहरूले काम गरेनन्।
के भयो? होइन, 72 सालको संविधान जारी भएर जनतालाई के भयो त?
के भयो त्यो संविधानले के गर्छ? संविधानले सिङ्गो देशलाई, जनतालाई मार्गदर्शन गर्ने हो। तिमीले निर्माण गरेको यो संविधानमा यो छ, यो छ, यो छ, यसलाई व्यवस्थित गरेर कार्यान्वयन गर भनेर भन्ने हो। त्योभन्दा चाहिँ बाहिर गएर चाहिँ गर्ने हुन्छ कसैले? तर त्यो
नभएको भए के हुन्थ्यो? 72 सालको संविधान जारी नभएको भए के हुन्थ्यो भन्नुहोस् त?
नभएको भए अरू केही हुन्थ्यो होला, जसमा राजतन्त्र फेरि स्थापित हुन सक्थ्यो।
रुखो शब्दावली हुनसक्छ, म अगाडि नै माफी चाहेर तपाईँलाई भन्छु, 72 सालको संविधान आएर लछारपाटो चाहिँ के लाग्यो त जनताका लागि? जनताका लागि देशमा राष्ट्रपति भयो होलान्, प्रधानमन्त्री भयो होलान्, सङ्घ भयो होला, यो भयो होला, तर जनतालाई भयो के?
तपाईँले अमेरिकाको संविधान पढ्नु भएको छ? तपाईँले
मैले सबै पढेको छैन, मेरो देशको संविधान चाहिँ पढेको छु मैले।
सबै पढेको छैन। यस्तै छ, यस्तै छ, हाम्रो जस्तै छ। तपाईँले रुसको संविधान पढ्नु भएको छ? हाम्रो जस्तै छ। भारतको संविधान त पढ्नु भएको छ? हाम्रो जस्तै छ। र तिनीहरू त्यहाँ त्यहाँ चाहिँ संविधान बनाएका छन्, त्यस्तै त्यस्तै संविधान हामीले बनाएका छौँ। संविधानले बनाउँदैन, संविधान निर्माण गर्ने र त्यो संविधान बमोजिम जिम्मेवारी लिएर त्यो संविधान सञ्चालन गर्ने ठाउँमा संविधानको सबभन्दा माथि बसेर काम गर्नको निम्ति जो जान्छ उसले हो गर्ने, र त्यसरी जानेहरूले गर्ने हो, मानिसले गर्ने हो।
त्यही त मानिसले गर्ने संविधान जारी भएरै पनि त आज भन्नुहोस् न, दिनमा 2500 मान्छे विदेश जान्छन्, 2500 मान्छे।
संविधानले कसले गर्छ? जान्छन्।
अब बुढाबुढी र भुराभुरीको देश चाहिँ नेपाल हुन लागिसक्यो,
अमेरिकाबाट विदेशमा कति जान्छन् मानिस? त्यहाँबाट पनि लाखौँ व्यक्ति बाहिर बाहिर जान्छन्। यो संसार यस्तो किसिमको चाहिँ भयो कि कसैले पनि म मेरो देशभित्रै बस्छु भनेर भन्ने स्थिति छैन।
अनि बाध्य पार्न सक्नुहुन्न तपाईँ, बाध्य पार्न सक्नुहुन्न।
बाध्य पार्न सक्दैन होइन, बाध्यको कुरा छोड्नुहोस् न, तर तपाईँले बुझ्नुहोस् कि यो संसार विश्वव्यापी भएको छ। नेपाल सारा संसारभरि छ, संसारभरिका राष्ट्रहरू नेपालमा पनि छ। त्यसो भएर यहाँबाट त्यहाँ जाने, त्यहाँबाट यहाँ आउने, त्यहाँबाट यहाँ आउने, यो सबै सबै चलिरहेकै छ।
तपाईँले अघि एउटा भन्नु भएन कि त्यसो भए ल तपाईँको एउटा कुरालाई मान्ने हो भने संविधान आफै साध्य होइन, यो मार्फत चाहिँ परिवर्तन ल्याउने कुरा त नेताले हो, सरकारले हो भनिराख्दाखेरि किन गर्न सकेनन् त नेताले?
र जस्तो हो हो
अघि तपाईँले अलिक जवाफ त दिनुभयो, मैले अलिक बुझिनँ।
के गर्नुपर्ने? म उप प्रधानमन्त्री गृहमन्त्री भएर 3 पटक गएँ, 2 पटक 7-7 महिना भएँ, अर्को पटक 22 महिना भएँ। यति हो मैले चाहिँ काम गरेको र मलाई पार्टीले दिएको जिम्मा र त्यहाँ बसेर जे गर्न सक्छु मैले त्यो काम बकाइदा चाहिँ सम्पन्न गरेको छु र मैले मेरो जिम्मेवारी पुरा गरेको छु। प्रधानमन्त्रीहरूले पुरा गर्नुपर्ने जिम्मेवारीको सम्बन्धमा मैले जिम्मा लिँदैन।
कहिलेकाहीँ तपाईँ कल्पना गर्नुहुन्छ सर, म प्रधानमन्त्री भएको भए यति चाहिँ गर्थेँ,
म प्रधानमन्त्री भएको भए यो देशलाई बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली अन्तर्गत समाजवाद निर्माण गरेर नेपालको गरिबी, बेरोजगारी यी सम्पूर्ण समाप्त गरेर सबै जनतालाई खुसियालीका साथ बाँच्न सक्ने त्यस्तो किसिमको अवस्था सिर्जना गर्ने थिएँ।
ओहो अब त उमेर ढल्किँदै गयो, परिपक्वता, उमेरको परिपक्वता आउँदै गयो, जति उमेरको परिपक्वता आउँदै गएको छ मेरो सङ्गठन, मेरो संस्था कमजोर कमजोर बन्दै गइरहेको छ, प्रधानमन्त्री कति टाढा टाढा देख्दैछु आजकल भन्ने लाग्छ लाग्दैन?
त्यो तपाईँले किन सोध्नुभयो त्यस्तो? अहिलेको जवाफ होइन, अघि तपाईँ भएको भए के हुन्थ्यो भनेर भन्नुभयो। त्यो भएको भए त्यस बेला मैले भने, आज तपाईँले के भयो भने के गर्नुहुन्छ भन्दा आज पनि म प्रधानमन्त्री चाहिँ भएँ भने मैले त्यही गर्छु।
त्यही त, त्यही गर्नुहुन्छ। तर मैले के भनेको भने, तर आजको यथार्थता त के हो भने तपाईँबाट त प्रधानमन्त्रीको कुर्सी कति टाढा टाढा बिरानो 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 बन्दै गएको छ के, कस्तो बिरानो बन्दै गएको छैन?
त्योसित मलाई है सुन्नुहोस्, तपाईँले जे प्रश्न गर्नुहुन्छ त्यसको जवाफ मैले दिन्छु। फेरि त्यो प्रश्नको पनि प्रश्न, त्यो मैले दिएको जवाफको फेरि अर्को प्रश्न, अर्को प्रश्न, अर्को प्रश्न नगर्नुहोस्।
प्रश्न
तपाईँले ख्याल गर्नुहोस्, तपाईँले जे सोध्नु भएको छ मैले जवाब दिएको छु, त्यहाँभन्दा बढी चाहिँ मसित के सोध्नुहुन्छ?
मैले बुझेँ, होइन मैले बुझेँ, त्यो त तपाईँलाई लागेको छ नि प्रधानमन्त्री पद मेरो लागि अब बिरानो बिरानो टाढा टाढा हुँदै गयो, उमेर ढल्किँदै गयो, सङ्गठन कमजोर बन्दै गयो,
अनि त्यसरी किन भन्नुहुन्छ? सिधै त्यसमा मलाई चाहिँ वास्ता छैन, मैले आशा पनि गरेको छैन, अब म प्रधानमन्त्री भएर गर्नुपर्छ भनेर भन्ने पनि छैन, मलाई छैन, त्यस्तो छैन, मलाई छैन, मलाई छैन।
साँच्चीकै गरेको छैन। अब प्रधानमन्त्री हुन्छु भन्ने चाहिँ लाग्छ कि लाग्दैन? अब जीवनमा छैन।
तर मैले जस बेला चाहिँ प्रधानमन्त्री भएर गर्न पर्थ्यो त्यस बेला मैले पाइनँ, अवसर पाइनँ, अवसर पाएको भए मैले गर्ने थिएँ।
मैले यो तपाईँले भन्नु यो प्रश्न किन सोधेको भनेर तपाईँले सोधेको भए म भन्थेँ क्या तपाईँलाई, त्यो भन्नु भएन, तैपनि म भन्छु तपाईँका समकालीन साथीहरू, सहयोद्धाहरू, कम्युनिस्टहरू त यो सहयोद्धा भन्ने शब्द पनि खुब प्रयोग गर्छन् नि त।
बस्यो।
मैले केपी ओली, माधव नेपाल, झलनाथ खनाल अथवा पछि पछि आएर प्रचण्ड, बाबुराम भट्टराई जो जो प्रधानमन्त्री बने, तपाईँ सँगैका साथीभाइहरू हुन् नि त, सँगै सङ्गठन गरेका साथीभाइ।
बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनुको निम्ति मेरो भूमिका छैन। त्योदेखि अरू बाहेक जति भन्नुभयो उहाँहरूलाई प्रधानमन्त्री बनाउनुको निम्ति मेरो कुनै न कुनै किसिमको भूमिका छ। सबभन्दा धेरै मैले केपी ओलीलाई प्रधानमन्त्री बन्नुको निम्ति योग्य सक्षम भनेर चाहिँ त्यो मान्छे गरेको छ।
त्यही त समकालीन सबै साथी प्रधानमन्त्री बने, तपाईँ किन बन्न सक्नु भएन?
मलाई केही त्यसले मलाई कुनै असर गर्दैन, बनिन।
असर गर्दैन, तर मेरो प्रश्न किन बन्न सक्नु भएन? तपाईँलाई बनाएनन् अथवा तपाईँले जबरजस्त रूपमा कुनै पनि पार्टीको फर्स्ट म्यान हुन सक्नु भएन, हस्तक्षेपकारी भूमिका हुन सकेन, जसको कारण किनारातिर लाग्नु पर्यो।
होइन, म त्यो कुनै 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 मैले प्रधानमन्त्री हुने भनेर चाहिँ मैले भित्रबाट चाहना राखेर मैले के पनि गरिनँ। म
यसो त नभन्नुहोस् न सर, राजनीति गर्ने मान्छेले म जीवनमा प्रधानमन्त्री बन्दिनँ, देश चलाउँदिनँ भनेर चाहना मैले राख्दिनँ भन्न मिल्छ र?
होइन, त्यस्तो होइन,
मिल्छ र? होला र?
म मन्त्री हुनको निम्ति 3 पटक अवसर मिल्यो।
त्यो थाहा पाइसकेँ मैले प्रधानमन्त्रीको कुरा गरेको।
तपाईँले म नभएको त्यस बेला पनि हुन नसक्ने, अहिले पनि हुन नसक्ने, त्यही प्रधानमन्त्रीको विषय उठाए किन गर्नुहुन्छ?
किन गरेको भने नि मलाई लोभ छ नि त। मलाई के लोभ छ भने बामदेव गौतम प्रधानमन्त्री भएको भए अघि भन्नुभयो नि त, म यो खालको परिवर्तन ल्याइसक्थेँ भनेर भन्नुभयो नि।
हो
अनि म जनता भएपछि मलाई लोभ जाग्दैन? वामदेवलाई बनाएको भए त यो परिवर्तन आउने रहेछ, किन बन्न नसक्नु भएको रहेछ भनेर सोध्न परेन त मैले? मेरो प्रश्न जायज होइन र? होइन र?
यो होइन, हो तपाईँले सोध्नुभयो, मैले जवाब दिएँ, सकियो। त्यही प्रधानमन्त्री, म प्रधानमन्त्री, म
सिधा भन्नुहोस् न त, किन नबनेको? तपाईँ नबनेको त पक्कै होइन, तपाईँका साथीहरूले नै पटक पटक अवसर आउँदा पनि तपाईँलाई बनाउन चाहेनन्, तपाईँसँग अनुदार रहे हो।
अब यो धेरै विषय धेरै धेरै
चाहे केपी ओली, चाहे माधव नेपाल, चाहे झलनाथ खनाल, चाहे प्रचण्ड, बाबुरामको कुरा छोडिदिउँ, यी चारैजना व्यक्ति जुन जुन समयमा प्रधानमन्त्रीको दौडको नजिक, कुर्सीको नजिक नजिक तपाईँ पुग्नुभयो, त्यति बेला बामदेव गौतममाथि यी चारैजना व्यक्ति अनुदार भए हो।
प्रचण्डले संसदमा भन्नुभयो, मैले धेरैलाई प्रधानमन्त्री बनाएँ, एकजनालाई मैले प्रधानमन्त्री बनाउन बाँकी छ, त्यो पनि म केही समयपछि बनाएर देखाउँछु भनेर भन्नुभयो। त्यहाँ मेरो नाम लिनु भएन। पछिबाट अरूले सोधे, पत्रकारहरूले सोधे, कसलाई भन्नुभयो वामदेवलाई भनेर उहाँले जानकारी दिनुभयो। त्योदेखि बाहेक अरू कसैले पनि मलाई चाहिँ प्रधानमन्त्री केपी ओलीले भन्नु भएन।
केपी ओलीले एकचोटि उहाँ प्रधानमन्त्री हुँदै बालुवाटारमा वामदेव गौतमलाई प्रधानमन्त्रीको कार्ड केपी ओलीले फालेको होइन?
केपी त्यो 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 केपी ओली पार्टी जोगाउनुको निम्ति मैले नै खेलेको खेल थियो त्यो, मैले नै अरूबाट
होइन? ए, हामीलाई कसरी थाहा हुन्छ त त्यस्तो खेल? तर प्रधानमन्त्रीको कार्डको कुरा why not बामदेव गौतम भनेर त्यति बेला पनि आएको थियो।
त्यो मलाई प्रधानमन्त्री बनाउन कोही पनि तयार हुन्थेन त्यस बेला, किनकि त्यसो गरेर केपी ओलीको प्रधानमन्त्रीत्व जोगियोस् भनेर भन्नुको निम्ति त्यस तत्कालै उनलाई परिवर्तन गरेर अर्कोलाई प्रधानमन्त्री बनाइहाल्ने पक्षमा म थिइनँ। हो, त्यस भएर मैले अरू मार्फत
अब यो प्रधानमन्त्रीको प्रश्न धेर सोध्दिनँ, तर एउटा र एउटा प्रश्न त सोध्नै पर्यो।
ल
यो चाहिँ खुलेर मनदेखि भन्नु, किनभने तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ। प्रधानमन्त्रीको कुर्सीको यति नजिक पुग्दाखेरि पनि म हुन सकिनँ भन्ने क्षण कुन कुन रहे?
छैन, म हुन किन सकिनँ भनेर भन्ने मेरो दिमागमै छैन,
प्रचण्डले प्रस्ताव जुन सार्वजनिक रूपमा किन वामदेवलाई नबनाउने, अब बनाउनुपर्छ भन्दा मनमनमा कल्पनाका लड्डुहरू, ओहो हुन्छु कि क्या हो?
केही पनि भएन। अह, त्यस्तो रहेन।
कम्युनिस्टहरू त धेरै कल्पनामा पनि फेरि सयर गर्छन् नि।
होइन, कल्पनामा सयल गर्ने कम्युनिस्ट लामो समय टिक्दैनन्, कम्युनिस्ट सिद्धान्तमा टिक्दैनन्। यथार्थवाद हो कम्युनिस्ट भनेर भनेको।
जे हो यो ब्रह्माण्डमा, पृथ्वीमा तपाईँको मेरो अगाडि जे यथार्थ हो त्यही यथार्थ कम्युनिस्टहरू हो।
कम्युनिजम हो। तर अब राष्ट्रपतिको ठाउँ त बाँकी छ तपाईँको।
म त्यो राष्ट्रपति बन्दैन।
रामचन्द्र पौडेल बन्नुभयो, जीवनमा 17 पटक प्रधानमन्त्रीमा झलनाथ खनालसँग हार्दा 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 र पछि देउबासँग नमिल्दा नमिल्दा पछि देउबाकै प्रस्तावमा राष्ट्रपति उहाँ बन्नुभयो।
अब बन्नु म राष्ट्रपति, मलाई धेरैले सोध्नु भएको छ, मैले मेरो भित्र दिलदेखिको विषय बनाएर मैले भनेको छु, यो राष्ट्रपति प्रधानमन्त्रीको कारिन्दा हो। त्यस्तो किसिमको व्यक्ति त्यो जिम्मेवारी सहित म चाहिँ रहन सक्दैन
तपाईँलाई भोलि केपी ओलीले माधव नेपाललाई झलनाथ प्रचण्ड अथवा एउटा व्यक्ति ल्याउँ, राजनीतिक गर्विलो इतिहास भएको बामदेव गौतमज्यू तपाईँ बन्नु पर्यो राष्ट्रपति भनेर प्रस्ताव आयो भने
भन्नुभयो भने मैले मान्दैन साँच्चीकै।
साँच्चीकै हो? त्यसो हो भने त अब तपाईँ राजनीतिक रूपले
फेरि यही तिनै व्यक्तिहरूले तपाईँ प्रधानमन्त्री बन्नु पर्यो भनेर भन्नुभयो भने मान्छु।
मान्छु,
म प्रधानमन्त्री भएपछि गरेर देखाउनु छ,
अब के देखाउनुहुन्छ?
उहाँहरूले गर्नु भएको छैन।
77 वर्ष भइसक्नुभयो, अब पालो पालोको हिसाबले 84सम्म केपी ओली र शेर बहादुर देउवा छँदैछन्, 84 पछिको अवस्था
होइन, त्यसको त के भएर अहिले नै भनौँ न, भनुन् जस्तो तपाईँले चाहिँ यिनले भने भने भनेर भन्नुहुन्छ, कहिले भनेपछि राष्ट्रपति म बन्छु र हो। त्यस्तै गरेर उहाँहरूले राष्ट्रपतिको पनि प्रस्ताव ल्याउनुहुन्न, कहिले चाहिँ त्यस्तो गर्नुहुन्न।
होइन, रामचन्द्र पौडेल पछि राष्ट्रपतिको प्रस्ताव त आउन पनि सक्छ नि,
त्यस्तै गरेर आउँदैन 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 आउँदैन। त्यसको निम्ति अरू चाहिँ तयार हुनुहुन्छ, उहाँहरूले त्यो तयार गरिराख्नु भएको छ।
भने प्रधानमन्त्रीको अफर आयो भने चाहिँ तयार हुनुहुन्छ?
मलाई मेरो चाहना राष्ट्रपतिको चाहिँ चाहना हुने मेरो चाहिँ त्यस्तो छैन, चाहना पनि छैन, प्रधानमन्त्री हुने चाहना पनि छैन।
प्रधानमन्त्रीको चाहिँ
यदि प्रधानमन्त्री हुने अवसर चाहिँ प्राप्त भयो भनेर भनेदेखि त्यस्तो अवस्थामा म बन्छु भन्ने मात्रै हो, तर म कसरी प्रधानमन्त्री बन्छु भनेर लाग्दैन।
अलिअलि भए पनि चाहना चाहिँ छ, त्यो देखियो।
अह अह त्यो
प्रधानमन्त्रीको लागि राष्ट्रपति त बन्दै बन्दिन सिधा भन्नुभयो, प्रधानमन्त्रीको चाहिँ कतै न कतै ओहो
राष्ट्रपति पनि यो संवैधानिक राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको निम्ति मैले भनेको छैन है।
त्यो त कार्यकारी नै भइगयो नि। जे होस् कार्यकारीको भूमिका एक नम्बरको मान्छे भएर निर्वाह गर्ने रहर चाहिँ बाँकी नै छ।
कार्यकारीको छ छ
यसरी बुझौँ है त, यसलाई टुङ्ग्याउँ नि ल, यो सिक्वेन्सलाई टुङ्ग्याउँ कि बामदेव गौतमलाई चाहे त्यो प्रधानमन्त्रीको होस् अथवा राष्ट्रपतिको होस्, कार्यकारी अधिकार सहितको एक्जिक्युटिभ हेडको रूपमा काम गर्ने रहर चाहिँ अझै बाँकी छ।
ल ल ठिक छ छ छ
राजनीतिक रूपले किनारा लागिसक्नुभयो अहिले,
त्यसो भएर तपाईँ होइन, त्यो कसरी होला मैले त्यो खोजी गरेको छैन।
कसरी होला त यो सम्भव?
तपाईँले भन्नुभयो त्यसको जवाब मात्रै मैले दिएको हुँ। अब म चाहिँ त्यो दिशामा लाग्छु भनेर चाहिँ म लाग्दैन।
किनभने तपाईँको अहिलेको धरातल त साह्रै कमजोर छ, राजनीतिक धरातल।
त्यो त्यसो भएर म त्यसमा लागेको छैन,
मैले एउटा नम्र आरोप तपाईँलाई लगाएँ भने, मैले अघि पनि भने, राजनीतिक रूपले अब बामदेव गौतम किनारा लागिसक्नुभयो,
किनारा त लागिसकेको छैन।
मूलधारमा हुनुहुन्न तपाईँ।
मूलधारा
तपाईँको सोधी खोजी अहिले नेपाली राजनीतिमा शीर्ष नेतृत्वले खास गरेर कसैले पनि गर्दैन
सब गर्दैन। सबभन्दा तल्लो तहको कम्युनिस्ट आन्दोलनमा संलग्न भएको तह छ जनताको, त्यो धरातल उसले खोजेको खोजै छ।
धरातल,
कुनै पनि एउटा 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 व्यक्ति खडा भएर म आन्दोलनमा त्यसरी चाहिँ सामेल हुन पाएँ भनेर भने मेरो त्यो तहको जनतासितको मेरो सम्बन्ध अरू कसैको भन्दा पनि धेरै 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 माथिल्लो स्तरमा हुन्छ।
तर त्यो नेतृत्व गर्न तपाईँ अब नसक्ने भइसक्नुभयो।
भइसक्नुभयो भनेर तपाईँले भन्नुभयो, मैले तपाईँको भनाइलाई स्वीकार गर्दैन।
म तर्क दिउँ, तर्क दिएँ भने त त्यसमा दिनुहोस् न।
के होइन, के
मैले किन भनेको भने तपाईँले अब एमाले छोड्नुभयो, माओवादी छोड्नुभयो, नेकपा छोड्नुभयो, माओवादी छोड्नुभयो त के भन्नु, माओवादीमा जानु नै भएको थिएन, नेकपा छोड्नुभयो, अर्को छोड्नुभयो, माले छोड्नुभयो, कता छोड्नुभयो, टुटफुट जुट एकता संयोजन सबै गर्दा गर्दै अन्तिममा आएर तपाईँले नेकपा एकता राष्ट्रिय अभियान भनेर सुरु गर्नुभयो। त्यो पार्टी पनि छ कि छैन, त्यो अभियान पनि छ कि छैन, त्यसले मिलाउँछ कि मिलाउँदैन, बामदेव हुनुहुन्छ, बामदेव बाहेक को को हुनुहुन्छ, राष्ट्रिय राजनीतिमा चासो र राख्ने धेरैलाई यो कुरा थाहै छैन। भनेको तपाईँ निष्क्रिय हुनुभयो, देखिनुभयो, त्यही भएर त मैले भने कि तपाईँ किनारामा लाग्नुभयो।
हो हो, देखिए,
अब तपाईँले नेतृत्व गर्न सक्नुहुन्न।
अवसर पाएँ भने सक्छु, अवसर नपाएपछि सक्दैन।
अवसर त किस्तीमा ल्याएर कसले दिन्छ त? नेतालाई अवसर किस्तीमा ल्याएर कसैले दिँदैन। हिजो तपाईँले आन्दोलन गर्दा पनि
दिँदैन भने दिँदैनन् भने म चुप लगाएर बस्छु, बसिरहेको त छु नि। मैले चाहिँ मलाई बनाऊ, मलाई यसो गर भनेर चाहिँ कहीँ गएको छैन।
किन जानु भएन? तपाईँ नेकपा एमालेमा मलाई पार्टीभित्र प्रवेश गराऊ भनेर जानुभयो।
उहाँले बोलाएर
तपाईँ पर्खिनुहोस् न, नेकपा एकीकृत समाजवादीमा मलाई पार्टीभित्र समाहित गराऊ भनेर जानुभयो। कहिले प्रचण्डलाई हामी सबै मिलाउँ भने गएको गई हुनुहुन्छ। ओलीले पटक्कै एउटा आँखाले पनि हेरेनन् देखेनन्। एमाले समाजवादीमा नि जान्छु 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 भन्नुहुन्छ, समाजवादीले लिने नै कुरा गरेका छैन। अनि
यो त यो नेपालको कम्युनिस्ट आन्दोलनको अवस्थामा म जस्ता व्यक्तिहरू जति छन् तिनीहरू फेरि कम्युनिस्ट पार्टीमा सामेल हुने त्यो इच्छा भइरहन्छ। मेरो मात्रै होइन, म जस्तै पार्टीमा लागेका तर अहिले सक्रिय हुन नसकेका त्यस्ता व्यक्ति होलान्, उनीहरूले पनि त्यो कल्पना गरिराखेका हुन्छन् कि म पार्टी छोडेँ, म चाहिँ पार्टीमा हुनुपर्थ्यो, म फेरि कसरी पार्टीमा जोइन गर्ने होला भनेर भन्ने हुन्छ। किनकि मर्ने बेलामा पनि, मरिसकेपछि पनि उसले चिन्तन गर्ने के हो भने त्यो झन्डा, कम्युनिस्ट पार्टीको झन्डा उडाइयोस्।
तपाईँले यसो भन्नुभयो, बडो संवेदनशील कुरा गर्नुभयो। आज पर्खिनुहोस् है, पर्खिनुहोस् पर्खिनुहोस्।
त्यसो भएर अरूले पनि त्यही गर्छन्, अरूले पनि त्यही गर्छन्।
नेकपा एमाले भित्रै कमरेड प्रदीप नेपालले मलाई पार्टीको झन्डा नओढाउनु भन्नुभयो।
नअडाउनु
पर्खिनुहोस् है, त्यो गम्भीर र संवेदनशील अवस्था उहाँले जुन जसरी व्यक्त गर्नुभयो त्यसभित्रका कथाहरू केही होलान् र बामदेव गौतमलाई पनि दुखिरहेको, पोलिरहेको, छटपटाइरहेका कथा खास गरेर एमालेसँग जोडिएर भन्दा होलान् नि त।
छैनन्, छैनन्। म खुल्ला दिल भएको चाहिँ व्यक्ति हो, मैले खुलेआम चाहिँ बाहिर भनिरहेको छु।
तपाईँलाई पीडा छ, दुःख छ कि एमाले भित्र जान पाइन, एमालेसँग जान पाइन?
छैन छैन छैन, अब छैन। हिजो पनि थिएन, तर धेरैले एमाले भित्र मैले निर्माण गरेका कार्यकर्ताहरूको एउटा पङ्क्ति माथिल्लो तहसम्म छ, जसले खुलेर चाहिँ मेरो पक्षमा त्यहाँ कुरा गर्न सक्दैन, किनकि त्यसरी कुनै पनि कार्यकर्ताको मूल्याङ्कन गरेर उसको सकारात्मक पक्षलाई सम्मान गर्ने काम केपीले कहिले पनि गर्नुहुन्न, अरू कसैको पनि गर्नुहुन्न, मलाई पनि गर्नुहुन्न। त्यसो भएर सबै डराउँछन्। एक दुईजनाको व्यवहारबाटै उहाँले यस्तो व्यक्ति चाहिँ मसित रहन हुन्न भने पार्टीबाट निष्कासन गरिदिने, उनीहरूलाई चाहिँ कारवाही गर्ने अनेक अनेक किसिमको काम गरिराख्नु भएको छ, त्यसबाट डराउँछन्। तर सबभन्दा तल्लो तह एमाले भित्रको तल्लो तह मलाई चाहिँ चाहन्छ।
मलाई एउटा कुरा मलाई याद छ, केही महिना अगाडि मैले तपाईँसँग अन्तर्वार्ता गर्नु पर्यो नि भनेर टेलिफोन संवाद गरिराख्दा नेकपा एकीकृत समाजवादीसँग हामी अब एकताको करिब टुङ्गोमै पुगिसकेका छौँ, अर्को हप्ताभित्र एकता भइसक्छ होला भनेर त्यसपछि कुरा गरौँ तपाईँले मलाई भन्नुभएको थियो। मलाई अहिले पनि सम्झना छ।
हो,
तर त्यो लगत्तै तपाईँले एमालेसँगको चाहिँ नि समाहित हुने बाटो रोज्नुभयो। तपाईँकै भाषामा भन्दाखेरि ओलीले भनेको समाजवाद पनि स्वीकार्छु, उहाँले गरेको कुरा पनि स्वीकार्छु, सबै स्वीकार्छु भन्दा पनि केपी ओली र नेकपा एमालेको चाहिँ नि बैठकले तपाईँलाई स्वीकारेन।
उहाँ हो गरेन।
किन होला?
अब त्यो उहाँहरूलाई सोध्नुहोस्, त्यस्तो गर्न हुन्न थियो।
तपाईँलाई भनेनन् उहाँहरूले यसका यत्रो कुरा? समाजवादी एकीकृत समाजवादीतिर जाने अन्तिम तयारी भइसकेको बामदेव गौतम एकाएक एमालेतिर जानुभयो भने चाहिँ हामीले त अर्थपूर्ण रूपमा बुझ्यौँ। फेरि त्यहाँ पनि तपाईँलाई किन यसरी धज्जी उडाइयो कि तपाईँको
त्यसमा म छलफल गर्न चाहन्न, त्यो उहाँहरूसितै गर्नुहोस्।
केही भने उहाँहरूले केही पछि भन्नुभयो किन रहेछ, केही बुझ्नुभयो
किनकि होइन केपी भन्नु भएन, केही भन्नु भएन, केही भन्नु भएन,
किन एमाले अस्वीकार गरेछ बामदेव गौतमलाई, केही बुझ्नुभयो?
मैले बुझेको छैन।
छैन। म अनुमान भनौँ है त, अनुमान मात्रै।
अनुमान
कि ठुलो पद माग्नुभयो त्यो दिन सकेनन्?
मैले
पर्खिनुहोस् है, पर्खिनुहोस्, म तिनवटा कुरा भन्छु।
मागिनँ।
माग्नु भएन कि तपाईँ बामदेव गौतम हिजो पनि एमाले फुटाएर माले बनाएको 54-55मा यसले आएपछि ओली केपी ओलीले एकत्रित रूपमा हाँकेको पार्टीमा कुनै पनि बेला भाँजो हाल्न सक्छ बामदेव गौतमले, फेरि पार्टी फुटाउने अवस्था आउन सक्छ, नल्याउँ अब नल्याउँ, अब भयो भन्ने जमात पो भयो कि?
त्यो केपीले ल्याउँ भन्नुभयो, त्यहाँ केपी पछिका व्यक्तिहरूले 4-5 जनाले नल्याउँ, तपाईँले अघि भन्नुभयो त्यही वामदेवले त्यसै गर्छ भनेर उहाँहरूले भन्नुभयो। त्यो मैले रिपोर्ट पाएँ।
पाउनु भएर रहेछ त, नभनेको मात्रै पो रहेछ त।
किन भनेर त मैले उहाँहरूले त्यसकारण ल्याउन हुन्न भनेर भन्नुभयो।
भनेको बामदेव गौतमले पार्टी फुटाउन सक्छन्, नेतृत्व हत्याउन सक्छन्, केपी ओली पछिको आफ्नो भाग खोसिन सक्छ भन्ने पनि भयो होला नि त।
अब खोइ अब के हो, तर गुटबन्दी गर्न सक्छ, फेरि पार्टीलाई नोक्सान पुर्याउन सक्छ, त्यसबाट ल्याउनु हुन्न भनेर सबभन्दा धेरै 3 पटक कतिपटक रामबहादुर थापाले बोल्नुभयो, त्यस्तो
ए रामबहादुर थापा बादलले पो, जसले एमाले बनाएको होइन।
बादलले बोल्नुभयो।
फेरि तपाईँलाई दुःख लागेन कि नेकपा एमाले बनाउने कुरामा यो त जग जाहेरै छ र एमाले जनलाई थाहा छ कि बामदेव गौतमको भूमिका धेरै महत्त्वपूर्ण छ र खास गरेर 54 सालको अघि तपाईँले भन्नुभयो तपाईँ गृहमन्त्री हुँदा बामदेव गौतम गृहमन्त्री नभएको भए नेकपा एमाले स्थानीय तहमा त्यति ठुलो सिट हासिल गर्न सक्थेन, त्यति बेला पनि विश्लेषण भयो।
एमालेको ए पनि बनाएको
यसरी पार्टी बनाएको बामदेव गौतमलाई एक हिसाबले त एमाले तिरस्कार गरेछ, दुःख लागेन?
लागेको छैन, किनकि केपी ओलीले मलाई भनेको त समाहित हुने हो, तपाईँ एकता एकीकृत हुने पनि होइन, तपाईँसित एकताको वार्ता पनि गरिँदैन र तपाईँ प्रवेश गर्ने हो। मैले भने तपाईँले समाहित भनेको प्रवेश हो भने त्यस्तै हो, त्यो शब्द राम्रो मात्र राखेको हो, प्रवेशै हो, ल त्यसको निम्ति पनि म तयार छु भनेर भनेको थिएँ।
अब अहिले आएर त हुन त तपाईँ भनिराख्नु भएको छ एकीकृत समाजवादीसँगै एकता हुन्छ होला भनेर, माधव नेपाललाई पनि मन परिरहेको थिएन होला नि त तपाईँको यो कदम, ओलीसँगको जान्छु जान्छु एमालेतिर जान्छु भन्ने कुरा, त्यही भएर झुल्लिरहेको हो अहिले एकीकृत समाजवादीसँगको पनि एकता अथवा समाहित हुने कुरा,
खै त्यो त उनीहरूलाई सोध्नुहोस्, मलाई थाहा छैन।
किन अघि बढेन नि त फेरि?
बढिरहेको छ,
तपाईँले यो भनेकै 6 महिना भइसक्यो,
भएको छैन, एक महिना पनि भएको छैन।
अझ बढी भयो। ओलीसँगको एकता नहुने भएपछि भनेको चाहिँ 1 महिना भयो, नभए एकीकृत समाजवादीसँगको एकता भनेको रटानको कुरा त 1-1.5 वर्षै भइसक्यो, 2 वर्षै भयो।
होइन होइन, ए त्यो त 2 वर्ष भयो।
हामीले हेर्दा त खोइ त एकता भन्ने हो कि।
ए भएन।
मैले एउटा कुरा भने नि सर,
एकता भने म जान्छु भनेर भनेको, म जानको निम्ति पर्खेर बस्यो, आज अहिले पनि त्यही छ,
तपाईँको भाव नै रहेन कि राजनीतिक रूपमा, किनभने तपाईँको सङ्गठन खासै छैन। अब बामदेव गौतमलाई ल्याएर के हुन्छ, तपाईँको शक्ति आज तपाईँसँग 20-30 जना सांसद भइदिएको भए, आज तपाईँसँग लाखौँ जनता भइदिएको भए, आज 77 जिल्लामा तपाईँको सङ्गठन भएको भए, आज वामदेवका पछाडि 2-4 जना 101 नेता भइदिएको भए हारालुछ हुन्थ्यो होला।
हुन्थ्यो होला।
आज वामदेव एक्लै छ, त्यही भएर हो
एक्लै छ, एक्लै छैन। तर तपाईँले जे भन्नुभएको छ यस्तो भएको भए उस्तो भएको, त्यस्तो छैन, एक्लै छैन, एक्लै छैन। त्यो तपाईँले भनिरहने नामको पार्टी छ, त्यो पार्टी एकताको निम्ति बनाएको पार्टी हो।
त्यो एकता पनि नहुने भयो। अब तपाईँले भनेको कम्युनिस्टहरूको एकता पनि म तपाईँलाई तर्कसहित भन्छु, प्रधानमन्त्रीले अस्ति मदन आश्रितको चाहिँ स्मृति सभामै भन्नुभयो, यी 10तिर मुख फर्केका कम्युनिस्टहरूको एकता हुन सक्दैन, प्रधानमन्त्री केपी ओलीले भन्नुभयो।
त्यो
प्रचण्डसँग मैले अन्तर्वार्ता गर्दाखेरि प्रचण्डले पनि सम्भवतः विचार मिल्नेहरूसँग मात्रै अब एकता हुन्छ, घरि शक्तिको मात्रै कुरा हुँदैन भन्नुभयो। माधव नेपालसँग सोद्धा त्यही भन्नुहुन्छ, विप्लवहरूसँग सोद्धा त्यही भन्नुहुन्छ। तपाईँले गर्ने एकताको धागो नै कमजोर छ अब त।
त्यस बेला पनि जस बेला चाहिँ मैले भूमिका खेलेँ एकताको निम्ति, त्यस बेला पनि धागो कमजोर छ भन्थे, सम्भवै छैन भनेर भन्थे, गरेर देखाइयो त। त्यस भएर त्यस्तै भइराख्दैन। त्यस बेला हुन्न भनेर भन्ने थियो, भयो भयो भएको हुनाले फेरि टुट्यो। अब फेरि पनि हुनसक्छ, आवश्यकता छ, अहिले पनि आवश्यकता छ, त्यस भएर हुनसक्छ। यो एउटै विचार, एउटै सिद्धान्त, एउटै दर्शन, एउटै किसिमले समर्पित, त्यस्तो
तपाईँ एउटा कुरा बताउनुहोस् त, रोड म्याप र नेपालका कम्युनिस्टहरू आज बामदेव गौतमलाई प्रचण्डले हेरिरहनु भएको होला, प्रधानमन्त्री ओलीले अथवा विप्लवले अथवा माधव नेपालले अथवा अरू कुनै कम्युनिस्ट लिडरहरूले, बामदेव गौतमको रोड म्याप एकताको यो हो, यसरी सम्भव हुने रहेछ एकता भनेर बुझ्नु पर्यो भने मजाले व्याख्या गरेर भन्नुहोस् ल, कसरी एकता सम्भव छ, यसो गरौँ न भनेर नेकपा एकता अभियानका चाहिँ नि अध्यक्ष बामदेव गौतम यसरी एकता सम्भव छ कम्युनिस्टहरूको भन्नुहुन्छ भनेर मैले भन्न पाउँ त?
हाम्रो देशमा नेपालका कम्युनिस्टहरूले धेरै धेरै कम्युनिस्टहरूले रगत बगाए, जीवन समाप्त गरे र त्यो प्रक्रिया आज पनि छ। र जिन्दगी भएका, बाँच्न चाहने, सङ्घर्ष गर्न चाहने लाखौँ व्यक्तिहरू अहिले पनि छन्, विभिन्न पार्टीमा संलग्न भएका यस्ता व्यक्तिहरू पनि छन् अहिले पनि। र उनीहरूसित मैले कसैले एकताको निम्ति वार्ता चाहिँ गरौँ, यसो गरौँ भनेर भन्दा खुसी भएर वार्तामा बस्छन्, किनकि ठुलो शक्ति सबैलाई चाहिएको छ। र यदि स्वार्थ प्रेरित हुनु छैनन् भने एकता गर्नै पर्छ। एकता गरेपछि पहिले जस्तो गल्ती गर्न हुन्न। हामीले गल्ती के गर्यौँ भने 74को निर्वाचनमा झन्डै 2/3 बहुमत हामीले हासिल गरेका थियौँ र तुरुन्तै समाजवाद जो हामीले अहिले निर्माण गर्छौँ भनेका छौँ त्यो समाजवाद निर्माण गरेर त्यसलाई विकास गरेर देखाउनु पर्थ्यो। तर आफै फुट्नको निम्ति लाग्नुभयो।
उद्वेलित भइयो।
त्यस्तो त्यो अवस्था आज पनि छ, आज पनि छ, आज पनि छ। एउटा चाहिँ विषयले सबैलाई सताएको छ कि ज्ञानेन्द्र शाहले उहाँ राजा त हामीले त भन्यौँ, परम्परागत राजा होइन त्यस बेला पनि, अहिले पनि बन्न सक्नुहुन्छ सक्नुहुन्न, तर म बन्छु भनेर चाहिँ आउनुभएको छ र त्यसको पछाडि एउटा शक्ति लागिरहेको छ र त्यसको
ज्ञानेन्द्रले म राजा बनेर आउँछु भनेर कहिले भन्नुभएको छ? कहाँ भन्नुभएको छ?
धेरै ठाउँ भन्नुभएको छ।
कहीँ पनि भन्नुभयो, एउटा ठाउँको प्रमाण दिनुहोस् त। राजा ज्ञानेन्द्रले तपाईँलाई भनौँ 62-63 सालको परिवर्तनपछि नारायणहिटी छोडेर नागार्जुन गइसकेपछि म राजा हुन आउँछु कहिले पनि काहीँ पनि ज्ञानेन्द्रको मुखबाट बोलेको छैन, मुखबाट बोलेको छैन।
म मुखबाट, उनको मुखबाट बोलेको मैले सुने र मैले सुनेपछि त्यसको खण्डन मैले सबभन्दा पहिले राष्ट्रिय सभामा गरेँ।
भनेको तपाईँसँगै भन्नुभएको ज्ञानेन्द्रले
मैले मसित होइन, सार्वजनिक रूपमा भन्नुभयो।
कहाँ भन्नुभएको छ ल भन्नुहोस् त, कुन ठाउँमा म राजा बन्छु भनेर?
कुन ठाउँमा चाहिँ भन्नुभयो त्यो
तपाईँ यो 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 कुरा बडो संवेदनशील कुरा गर्दै हुनुहुन्छ।
सुन्नुहोस्, मलाई समर्थन गर्नुहोस्, आवश्यकता पर्यो, अब चाहिँ मैले चाहिँ हेर्न पर्दछ यो, र त्यो अवसर चाहिँ आयो, अब चाहिँ म गर्छु पनि।
अब मलाई समर्थन गर्नुहोस् भने राजा बन्न हो, प्रधानमन्त्री बन्न हो, राष्ट्रपति बन्न हो, पार्टी चलाउन हो अथवा देश एकता गर्न हो, के गर्न हो?
राजा बन्नकै निम्ति हो, राजा बन्नैकै निम्ति हो त्यो।
त्यो तपाईँको बुझाइ।
तपाईँको बुझाइ के हो? तपाईँ एउटा पत्रकारको बुझाइ के हो?
मेरो बुझाइ के हो भने मैले त घुमाएर भन्न मिल्दैन, तपाईँले राजनीतिक जस्तो। मेरो बुझाइ के हो भने राजाले, पूर्व राजाले के भनिरहेका छन् भने देश जुन रूपमा जानु पर्थ्यो त्यो रूपमा जान सकेन।
गलत।
पर्खिनुहोस्, उनले भनेको कुरा अब गलत र सही त तपाईँ भन्नुहोला न, जान सकेन, त्यसकारण सबै नेपाली मिल्नुपर्छ, अब बेला आएको छ, हामी सबैले नेपाललाई जोगाउँ, मलाई साथ दिनुहोस्।
मलाई साथ दिनुहोस् भनेर भनेको हो। मलाई साथ दिनुहोस् भने के? तपाईँको निम्ति मैले बोलेँ है, मलाई साथ दिनुहोस् भने पनि तपाईँलाई भने भनेर भने हो।
त्यो राजा बन्नकै लागि हो, हो र?
राजा बन्नकै निम्ति हो। हो हो,
हो र? ओहो, त्यस्तो सुन्दा के अनुभूति भयो तपाईँलाई?
मलाई केही पनि भएको छैन।
हो कि क्या हो भन्ने भयो कि?
अह, बन्न सक्नुहुन्न, बन्न सक्नुहुन्न। तपाईँले ख्याल गर्नुहोस् न, नेपालमा राजा को को बने? किराँतकालमा कति राजा भए? लिच्छवीकालमा कति राजा भए? मल्लकालमा कति राजा भए? र त्यसपछि शाहवंशीय कालमा केही राजा भए। त्यसपछि 22-24 राजाहरू कति थिए? किराँत राजाहरू कति थिए? ती सबैलाई जोड्ने भनेदेखि कति हुन्छन् राजा? अनि एकपटक राजा भएको हुनाले म राजा हुन्छु भनेर सम्भव छ? ती सबैलाई राजा हुन जनताले मान्छन्?
उहाँ तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि राजा ज्ञानेन्द्र चाहिँ परम्परागत राजा, नेपाल र नेपालीले बनाएको राजा भन्दा पनि दुईचोटि राजा हुनुभयो, भैपरी अवस्थामा बन्नुभयो भन्नुभयो होइन? जसरी त्रिभुवन, महेन्द्र, वीरेन्द्र अथवा जसरी वंशको आधारमा बन्ने परम्परा नेपालमा विगतमा थियो, त्यसरी पनि होइन भन्ने नै तपाईँको दलिल थियो।
भए होइन, सुन्नुहोस्, 2019 सालको संविधानमा त्यो संविधान निर्माण गर्ने राजा महेन्द्रले राजाको उत्तराधिकारी को बन्छ भनेर संविधानमा लेखेको छ।
त्यसैले
तपाईँले अहिले पनि चाहिँ अनलाइनमा खोज्नुभयो भने पाउनुहुन्छ।
हो,
त्यसमा के लेखेको छ भनेर भने राजाको छोरा राजा हुन्छ, जेठो छोरा भएन भने माइलो होला, त्यसै गरेर छोरातिर जान्छ। छोरा कोही भएनन् भने छोरी बन्छ, त्यो छोरीकै लाइन चाहिँ लाग्छ। तर भाइहरू राजा हुने त्यो संविधानमा छैन।
तपाईँको तर्क
तर्क होइन, लेखेको छ त्यहाँ, पढ्नुहोस् भनेर भनिसकेपछि तपाईँको तर्क भनेको छ।
होइन, मैले हेरेँ त्यो।
हो, त्यसो भएर तपाईँले हेर्नु भएको छैन। त्यसो भएर उहाँको लाइनमा छँदै छैन, तर पनि बन्नुभयो नि त, उहाँ त बन्नुभयो। किन बन्नु
तपाईँले मलाई 19 सालको संविधान तैँले हेरेका छैनस् भनेर कसरी दाबी गर्नुहुन्छ? 19 सालका संविधानको धाराहरू तपाईँ र म पल्टाएर हेरौँ न त, अहिले कुरा गरौँ, अहिले गर्ने हो,
होइन तपाईँ, किनकि तपाईँले किन त्यसमा चाहिँ मलाई अल्झाउनुहुन्छ, बल्झाउनुहुन्छ, बल्झाउनुहुन्छ?
अल्झाएको होइन। तपाईँले यसरी ब्लेम गर्न त कहाँ मिल्छ त सर? अर्काले के गरेको छ कि छैन भनेर ग्यारेन्टी त गर्न मिल्दैन नि।
अनि यहाँ चाहिँ त्यो संविधान खोज, त्यसपछि हेर भनेर भन्ने ठाउँमा चाहिँ हुनुहुन्छ।
मैले तपाईँलाई मेरो प्रश्न मात्रै कहाँनिर थियो भने मैले त तपाईँको घरमा राजा महेन्द्रको फोटो पनि हेरेर आएको छु, त्यो त सही भने नि, मैले सही भने नि
मैले राजा महेन्द्रलाई मैले सधैँ सम्मान गर्छु, पृथ्वीनारायणलाई मैले त्यत्तिकै सम्मान गर्छु। त्यस भएर छ फोटो छ।
छ, त्यतिसम्म पनि त मैले भने त तपाईँलाई, तपाईँको घरमा राजा महेन्द्रको फोटो हेरेर आएको म होइन। यद्यपि मैले तपाईँ वामपन्थी नेता, कम्युनिस्ट नेता, अब राजतन्त्र मानिँदैन, राजा अब चाहिँदैन भन्नुभएको छ, तपाईँले सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा, राजनीतिक रूपमा त्यो त्यसको म आफ्नो ठाउँमा सम्मान छ तपाईँको कुराको, तर राजा नै नराम्रो भन्ने त मन मस्तिष्कमा बामदेव गौतमलाई रहेनछ नि त।
मैले राजाहरूमा पृथ्वीनारायणलाई मान्छु। पृथ्वीनारायणपछि राज्यलक्ष्मी बुहारीले चाहिँ एकीकरण गर्ने, सम्पूर्ण पूर्वतर्फको एकीकरण बुहारीले गरेको, तिनलाई मैले मान्छु। त्यसपछि महेन्द्रलाई नै मैले मान्छु र वीरेन्द्रलाई पनि मैले मान्छु।
ओहो, बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। यसरी बुझौँ सर, त्यसो भए यो देश बन्ने नबन्ने, राजा भएर बन्ने अथवा नबन्ने भन्ने पनि होइन रहेछ। राजा पनि व्यक्ति राम्रा राजा भए भने देश बन्दो रहेछ भन्ने अघि तपाईँले चाहिँ भन्नुभयो नि,
होइन, देश राजा भएर देश बन्या हो। यो संसारभरि जति राज्य राष्ट्र छन् अहिले, सुरुमा राज्यबाट राजा भन्ने शब्द विकसित भएको हो। राजा थिए,
भनेको राजालै देश बनाएको हो,
सबभन्दा पहिले राजाहरूले नै गरे हो।
भनेको हाम्रोमा पनि पृथ्वीनारायण शाहले बनाएको देश हो, महेन्द्रले नै यति गरेको देश हो, वीरेन्द्रले नै,
हो, पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण मात्रै होइन,
बहादुर शाहसम्म पनि,
किराँत कालदेखि
मानदेवदेखि भनौँ न।
मानदेवभन्दा धेरै पहिले किराँतकाल बनेको। मानदेव भनेर बनेको किराँत होइनन्, तर किराँतकालदेखि, किराँतकाल भनेर भनेको ईसापूर्व 2000 वर्ष पहिलेदेखि
भने यसरी बुझौँ कि तपाईँ यो भन्दै हुनुहुन्छ है देश चाहिँ राजालै बनाउने हो र हाम्रो देश पनि राजालै बनाएको हो।
हो राजाले हो।
त्यसो त भनेपछि राजा आउँदा समस्या होइन, तर कस्तो राजा आउँछ भन्ने कुरा समस्या हो।
अब होइन, त्यस बेला राजा नै हुनुपर्थ्यो। अब सम्पूर्ण राज्य शक्ति जनतामा निहित भइसक्यो, त्यस भएर जनताले बनाउँछ आफ्नो नेता, राजा आवश्यक छैन।
हो, त्यही भनेर त अहिले जनताले 48 साल यता जति बनाउनु पर्थ्यो जनताले आशातीत रूपमा जनप्रतिनिधिले बनाउन नसकेकोले राजा ल्याउनुपर्छ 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 भनेर बहस चलिरहेछ कि
बहस चलिरहेका छ, केही व्यक्तिहरूले चाहिँ त्यो बहस चलाएका छन्।
जनताका प्रतिनिधिहरूले, खास गरेर पार्टीहरूले देश जसरी चलाउनु पर्थ्यो चलाउन सकेनन्।
जनताका प्रतिनिधिहरू
अघि बामदेव गौतमले भनेको जस्तो विगतमा राजाहरूले बनाएको देश हो यो, तर अहिले जनताको प्रतिनिधिले जसरी बनाउनु पर्थ्यो बनाउन नसकेकोले फेरि राजा ल्याउनु पर्यो।
हाय कस्तो कुरा गर्नुहुन्छ। सबभन्दा पहिले राज्य कहाँ चाहिँ उत्पत्ति भयो र त्यो राज्य उत्पत्ति हुँदाखेरि त्यसको नेता कुनै पनि व्यक्ति भयो, त्यो राजा भयो, त्यहाँबाट राज्य अगाडि बढ्यो हो।
त्यो दोहोरिसक्यो तपाईँको कुरा।
त्यसबाट त्यो त्यस कालको कुरा हो। यतातिरको कालको कुरा गर्नुहुन्छ भने राजा महेन्द्रले सबै राम्रो काम गरे, तर प्रतिनिधि सभा भङ्ग गरेर आफूमा सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरे, त्यही एउटा ठुलो गल्ती भयो। र त्यसपछि वीरेन्द्रले पनि, वीरेन्द्र प्रजातान्त्रिक नेता हुन्, राजा प्रजातान्त्रिक राजा हुन्, उनले जब जनता उठे र
सहज रूपमा बहुदलीय व्यवस्था दिए,
सम्झौता गर्नको निम्ति जनताका नेताहरूसित सम्झौता गर्नको तयार भए र सम्झौता बमोजिम गए र
बहुदलीय व्यवस्था दिए,
बहुदलीय व्यवस्था दिए भनेर भन्ने होइन कि बहुदलीय व्यवस्थामा आफू रहन तयार भए संवैधानिक राजा भएर।
संवैधानिक राजा भएर। भनेपछि वीरेन्द्रको खासै धेरै गल्ती देखिएन, महेन्द्रको तपाईँ भन्दै हुनुहुन्छ अरू सबै राम्रा गरे, एउटा संसद भङ्ग गर्नुहुन्थेन, त्यो गल्ती गरे। त्यही त हो। एउटा कुरा नढाँटी छातीमा हात राखेर भन्नुहोस् त, 48 साल यता गिर्जा, म नामै भन्छु, मनमोहन अधिकारीलाई एकछिन छोडौँ, मनमोहन अधिकारीलाई एकछिन छोडौँ, गिरिजाप्रसाद कोइराला, शेर बहादुर देउवा, सुशील कोइराला, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, खिलराज रेग्मीसम्म पनि भनिदिनुहोस् ल, यिनले कतिवटा गल्ती गरे होला? छातीमा हात राखेर भन्नुहोस्।
मैले छातीमा हात साथ राख्दैन, तपाईँले भनेर छातीमा हात राख्ने पनि होइन। मैले यति गल्ती गरेँ भनेर भन्ने, मैले चाहिँ यो गल्ती गरेँ यो गल्ती गरेँ भनेर भन्दैन, त्यस्तो गल्ती गरे पनि छैनन्, प्रमाणित हुनु पर्यो। तर उनीहरूले जे गर्नु पर्दथ्यो त्यो गरेनन्। उनीहरूले
महेन्द्रलाई चाहिँ कसरी संसद विघटन भङ्ग गर्नुहुन्थेन गर्नुभयो भन्नुभयो त, तपाईँ को हो त उहाँलाई चाहिँ भन्ने? त्यति बेलाको काल परिस्थिति अनुसार उहाँले महेन्द्रले बोलेको तपाईँलाई सही सन्देश याद छ?
त्यसो भन्ने गर्न पाइँदैन के
यो बीपी कोइराला नेतृत्वको सरकारले जुन रूपमा जनताको काम गर्नु पर्थ्यो गर्न नसकेकोले संसद विघटन गरिबक्सेका छौँ भनेको होइन त?
होइन,
के हो त? हो चाहिँ के त?
संसद विघटन गरेका छौँ भनेर।
गरिबक्सेका छौँ, कारण उहाँले भन्नुभएको छ, त्यो अहिले भिडियो सोसल मिडियामा सार्वजनिक छ होइन?
ल ठिकै छ।
अनि उहाँलाई चाहिँ गल्ती गरेर भन्न सक्ने तपाईँ, अरू त राम्रै भन्नुभयो, यी नेताहरूले के गल्ती नै गरेका छैनन् भन्नुहोस्?
गल्ती त भइसक्यो नि त बाबा, यिनीहरूले गर्न के पर्थ्यो भनेर भने सम्पूर्ण जनतालाई गोलबन्द गरेर विकास र निर्माणको कामलाई तीव्रता रूपमा अगाडि बढाउनु पर्थ्यो।
हो,
त्यो चाहिँ व्यवस्था भनेर भनेको समाजवाद हो। त्यो समाजवादी व्यवस्था चाहिँ कायम गर्नको निम्ति लाग्न सकेनन्, अघि नै मैले भनिसकेँ।
सकेनन्। अब यिनीहरू फेलियर हो कि होइन? हो कि होइन? राजनीतिकर्मी बामदेव गौतम जसले 70 वर्ष राजनीति गर्यो, यी जनप्रतिनिधिहरू अहिले फेलियर हो कि होइन?
सफल भन्न मिल्दैन।
अब के त विकल्पमा यिनैको कन्टिन्युटी हो या अरू विकल्प के?
अब यो त हेर्नुपर्छ, आन्दोलनले के भन्छ, जनताले के भन्छन्, त्यसलाई चाहिँ पर्खनुपर्छ, हेर्नुपर्छ।
तपाईँ पर्खिने नै अवस्थामा हो,
पर्खिरहेको छु।
किनभने तपाईँसँग म यो गणतन्त्र दिवसको सेरोफेरोमा पनि कुरा गरिरहेको छु। राप्रपाले उसको नेतृत्व र केही मान्छेहरूको नेतृत्वमा, केही अरू पार्टीहरूको नेतृत्वमा जेठ 15 गतेदेखि अवस्था बदल्न व्यवस्था बदलौँ अभियान सुरु हुँदैछ।
त्यो उनीहरूले भनेको
जनआन्दोलन, तेस्रो जनआन्दोलनको सुरुवात हुँदैछ।
हुँदैन। राजा ल्याउनुको निम्ति जनआन्दोलन कसैले चाहिँ गर्दैछ भनेर भने यसको मतलब हो देशभित्र ठुलो सङ्घर्ष चाहिँ सुरु हुन्छ। त्यो सङ्घर्ष रक्तपातपूर्ण अवस्था हुनसक्छ। रक्तपातपूर्ण अवस्थामा कसले जित्छ अहिले भन्न सकिन्न। त्यो काम हो।
करोड पर्खिनुहोस् न, लाखौँ जनता सडकमा आए भने आए भने
लाखौँ आउँदैनन्, आउँछन्। कति कति थिए तिन कुनेपछि आउँदाखेरि जनता
आए भने तपाईँले भने जस्तो आएनन् भने त यही व्यवस्था रहन्छ, छँदैछ नि त, छँदैछ नि त।
आएनन् भने हो त भइहाल्यो नि।
यिनै नेता रहन्छन्, यिनै प्रधानमन्त्री बन्छन्, यिनै सांसद बन्छन्।
भन्छन्
अघि तपाईँले भने जस्तो यसै गरी व्यथिति बढ्दै जान्छ कि सङ्लिन्छ कि राम्रो हुँदै जान्छ, कि राम्रो हुँदै जान्छ?
होइन, राम्रो होइन। यो त परिवर्तन अनिवार्य छ। त्यो परिवर्तन भइरहेको, अहिले पनि परिवर्तन भइरहेका छ, भोलि पनि परिवर्तन हुन्छ, अर्को पनि परिवर्तन हुन्छ। तर एउटा राजनैतिक व्यवस्थामा एउटा कालको, एउटा समयको जो संरचना हो, त्यो संरचना अर्को कालको संरचनामा ल्याएर निर्माण गर्न सकिन्न। राजतन्त्रलाई आजको अवस्थामा स्थापित गर्न सकिन्न।
भनेको राजतन्त्र इतिहास हो, वर्तमान बन्न सक्दैन र भविष्य बन्न पनि सक्दैन।
गयो इतिहासमा, सक्दैन,
अब अहिलेको त्यसो हो भने अहिलेको वर्तमान अहिलेको अवस्था, राजनीतिक अवस्था तपाईँलेकै भाषा बोल्दा सफल छैन, राम्रो छैन, सन्तुष्टजनक हुन छैन भनेपछि तपाईँले सँगै अर्को वाक्य प्रयोग गर्नुभएको छ, परिवर्तन हुन्छ नै। त्यो परिवर्तन हुन्छ भनेको अब त्यसो भए बामदेव गौतम सर, तपाईँलाई भनौँ, वैकल्पिक राजनीतिक शक्तिहरू अब जबरजस्त रूपमा नेपाली राजनीतिमा उदाउने छन् र उनीहरूको चाहिँ वर्चस्व आगामी दिनमा कायम हुँदै जान्छ।
जान्छ। अब वैकल्पिक राजनीति शक्ति भनेर भनेको यही शक्ति वैकल्पिक बन्ने हो।
वैकल्पिक राजनीतिक शक्ति
त्यो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र अहिले उदाइरहेका अन्य चाहिँ पार्टीहरूको बिचमा एकता हुन्छ र उनीहरूले समाजवाद निर्माण गर्ने बाटोमा लाग्छन्। उनीहरू बाध्यतापूर्वक त्यसमा लाग्नुपर्छ, उनीहरूले जनताको बिचमा गर्नुपर्छ। यो काम हामीले पहिले नै सुरु गर्नु पर्थ्यो। जस बेला हामीले संविधान जारी गऱ्यौँ समाजवादको, त्यसै बेला हामीले सुरु गर्नु पर्थ्यो। तर अब चाहिँ हामीले सुरु गरेका छौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको आधारमा अब हामी अगाडि बढ्यौँ, देशलाई अगाडि बढायौँ भनेर उनीहरू एकताबद्ध भएर अगाडि आउन बाध्यताको अवस्था सिर्जना हुन्छ।
त्यो जान्छ शासकीय स्वरूप परिवर्तनदेखि निर्वाचन प्रणाली परिवर्तनदेखि लिएर संशोधन हुँदै हुँदै संविधान संशोधन गएर तपाईँको यत्रो राजनीतिक अनुभवले के भन्छ कि तपाईँको ब्रह्मले मुलुकको अबको भविष्य, मैले अन्तिम प्रश्न सोधेँ तपाईँलाई, मुलुकको अबको भविष्य सङ्क्रमण त्यो भनिसक्नुभयो तपाईँले, त्यो भनिसक्नुभयो।
त्यो जान्छ जान्छ। राजतन्त्र हुन सक्दैन, भविष्य हुँदैन।
तपाईँले के भनिसक्नुभयो भने राजतन्त्र इतिहास थियो, वर्तमानमा नि सम्भव छैन, भविष्यमा नि सम्भव छैन, सँगै तपाईँले परिवर्तन चाहिँ हुन्छ भन्नुभएको छ। त्यो परिवर्तन हुन्छ भनेको आगामी दिनमा यो अस्थिरताकै निरन्तरता हुने देख्नुहुन्छ कि तपाईँको राजनीतिक अनुभवले होइन, एउटा समय आएपछि स्थिरता, विकास र समृद्धिको बाटोमा नेपाल जान्छ?
यो अब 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 यो राजावादीहरूले राजालाई ल्याएर राजा हामीले ल्याइसक्यौँ, अब राजतन्त्र कायम हुने, राजाले त्यसको जिम्मेवारी लिने पक्का पक्की भइसक्यो भनेर भनिसक्यो उनीहरूले। त्यस्तो किसिमको अवस्थामा यो नै यी राजनैतिक पार्टीहरूको निम्ति ठुलो चुनौती हो। यो चुनौतीलाई पार गर्नको निम्ति उनीहरूले आफूलाई सच्याउनुपर्छ, सच्याउँछन् र अगाडि बढ्छन् र तिनीहरूको शक्ति भनेर नेपाली जनता हुन्छ। अहिले उनीहरूले निर्माण गरेको, नेतृत्व गरेको राज्य संरचना हुन्छ, त्यो सर्लक्कै समर्थन गर्न जाँदैन। किनभने त्यो जसलाई उनीहरूले बोकेर लिएर आएका छन् उनीसित धेरै धेरै त्यस्ता किसिमका विषयहरू छन् जसलाई नेपाली जनताले समर्थन गर्न सक्दैनन्। त्यस्ता विषयहरू सहितको अवस्थामा उनीहरू खडा हुन खोजिरहेका छन्। त्यो परिपक्व छैन, त्यो नेपालले खोजेको, नेपाली जनताले खोजेको त्यो विकल्प होइन। त्यस भएर यो विकल्प भनेर भनेको नयाँ किसिमले अगाडि जान्छौँ र समाजवाद, प्रत्यक्ष समाजवाद निर्माण गर्ने ठाउँमा सबै अगाडि बढ्छन्, एकताबद्ध हुन्छन्, परिवर्तन हुन्छ, यो दिशामा हुन्छ।
समय दिनुभयो, धेरै धन्यवाद छ। Thank you very much.
धन्यवाद।
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।